चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको पाँचौं श्रृङ्खला हो। अब लागौं कार्यक्रमतर्फ। डेक नेपालले अन्डेफको सहयोग तथा नेपाल चेपाङ संघ र साप नेपालको समन्वयमा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण परियोजना अन्तर्गत इच्छा कामना गाउँपालिकामा गत असोज महिनामा अगुवा चेपाङ महिलाहरूलाई लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता विषयक 2 दिने अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो। अगुवा चेपाङ महिला नेत्रीहरूको स्थानीय सुशासन प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न, अधिकारवालाहरूको सशक्तिकरण, सेवा प्रदायकहरूको जवाबदेहिता अभिवृद्धि तथा नागरिक संस्थाहरूको साझेदारी प्रवर्धन गर्न उनीहरूको नेतृत्व तथा सञ्जाल निर्माण र सिप विकास गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको डेक नेपालका कार्यक्रम संयोजक एवं प्रशिक्षक जनक कार्कीले जानकारी दिनुभएको छ। तालिमको पहिलो दिन लैङ्गिक उत्तरदायी र सामाजिक परिचालन विषयमा प्रशिक्षण दिएको थियो भने तालिमको दोस्रो दिन सामाजिक जवाबदेहिता र विधि, योजना निर्माण प्रक्रिया र पैरवीबारे प्रशिक्षण दिने गरिएको थियो। चेपाङ समुदायका महिलाहरूको जीवनस्तर उकास्न, जनजीविकासँग गाँसिएको विषयमा छलफल गर्ने, गरिबी र वञ्चितमा परेकाहरूलाई एकजुट वा संगठित बनाउने, कुसंस्कार कुप्रथालाई तोडी जीवन र समय सुहाउँदो रूपान्तरण ल्याउन, जनचेतना फैलाउन लैङ्गिक उत्तरदायी भूमिकाबारे पनि प्रशिक्षण गर्ने गरिएको थियो। चेपाङ महिला तालिममा लैङ्गिक भूमिकाबारे बताउँदै महिलाहरूले बालबच्चा स्याहार गर्ने र पैसा नआउने घरायसी कामहरू प्रजनन भूमिका मात्र भएकोले आर्थिक रूपमा पछाडि परेको, पुरुषहरूको सामाजिक, राजनैतिक र उत्पादनशील भूमिका भएकोले हरेक क्षेत्रमा अगाडि रहेको, महिला र पुरुषको भूमिकामा परिवर्तन ल्याउनु पर्ने बारे बताइएको थियो।
स्थानीय तह, गाउँपालिका, नगरपालिका तथा ओडाहरूले आयोजना गरेको कार्यक्रममा पिछडिएका चेपाङ महिलाहरूको सहभागिता सुनिश्चित गर्ने, चेपाङ महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, योजना निर्माण तथा निर्णय प्रक्रियामा चेपाङ महिलाहरूको अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्न नागरिक समाजको अगुवाईमा लैङ्गिक मैत्री बजेट सोधखोज, सामुदायिक अङ्कपत्र अभ्यास प्रतिवेदन तथा सार्वजनिक सुनवाई सञ्चालन गर्ने, नागरिक समाज संस्थाहरू, स्थानीय सरकारका कर्मचारी तथा निर्वाचित पदाधिकारीहरू लैङ्गिक मैत्री स्थानीय सुशासन तथा जवाबदेहिता प्रवर्धनका लागि नीतिगत पैरवी गर्ने बारे कार्यक्रममा बताइएको थियो। विभिन्न विषयहरूमा 5 वडा स्तरीय छलफल कार्यक्रम सञ्चालन पनि सम्पन्न भएको छ। यसका अलावा मञ्चमा आबद्ध चेपाङ महिलाहरूको नेतृत्व क्षमताका विकास हुनुका साथै चेपाङ महिलाका आर्थिक, राजनीतिक, सामाजिक, शैक्षिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित निकायहरू समक्ष लैजान सक्षम हुने कार्यक्रम संयोजक कार्कीले पुनः बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष, वडा सचिव, शिक्षकहरू, निर्वाचित वडा सदस्य, महिला स्वास्थ्य स्वयंसेविकाहरूले मन्तव्य समेत राख्दै यस प्रकारको तालिमले चेपाङ महिलाहरूलाई आर्थिक, राजनैतिक, सामाजिक, शैक्षिक रूपमा सक्षम बनाउने पनि बताउनु भएको थियो। कार्यक्रमको संयुक्त राष्ट्रसंघका प्रतिनिधिहरू सिमरिका शर्मा, प्रेम अवस्थी र ओडा मिज्जे हौकका साथै डेक नेपालका संस्थापक सदस्य नरेन्द्र जोशी र नेपाल चेपाङ संघका प्रतिनिधिहरूले अवलोकन अनुगमन समेत गर्नुभएको थियो। कार्यक्रममा संयुक्त राष्ट्रसंघका प्रतिनिधिहरूले अति सीमान्तकृत चेपाङ समुदायका महिलाहरूको क्षमता अभिवृद्धि र नेतृत्व विकासमा यस कार्यक्रमले सहयोग गर्ने बताउँदै उनीहरूको आर्थिक समृद्धिका लागि आगामी दिनमा सम्भव भएसम्म सहयोग गर्ने समेत बताएका थिए। चेपाङ अगुवाहरूले बालबालिकाको विद्यालय जाने क्रम भर्ना गरे अनुपातमा 30 देखि 40% कमी भएको हुनाले चेपाङ महिला पैरवी मञ्चले बालबालिकालाई विद्यालय पठाउन जनचेतना जगाउने, जाँड रक्सी विरुद्ध अभियान चलाउनु पर्ने बताएका थिए। लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी इच्छा कामना गाउँपालिका वडा नम्बर 6 की सुस्मिता चेपाङसँग हामीले गरेको कुराकानी अबको क्रममा।
नमस्कार, मेरो नाम सुस्मिता चेपाङ, मेरो ठेगाना इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6, बस्ने घर सानो ताल्ती। अनि म समूहको अगुवा चेपाङ महिला पैरवी मञ्चको सदस्य।
यो अगुवा चेपाङ महिला पैरवी मञ्चमा सदस्य भइसकेपछि हैन के के कुरा गर्नुपर्छ भन्ने कुरा जानकारी भयो तपाईँलाई?
हामीलाई अगुवा महिला चेपाङ समूह बसिसकेपछि हामीले मिटिङहरू बसियो अनि तालिमहरू दियो।
के के सिक्नुभयो त्यो तालिमबाट?
तालिमबाट हामीले पहिलाभन्दा अहिले धेरै नाम पनि भन्न डराउँथ्यो, के अरे बोल्नु पनि यस्तो डराउँथ्यो। अहिले धेरै सरहरूले प्रोग्रामहरू तालिमहरू ल्याएकोले नाम पनि आफ्नो भन्न सक्ने भए।
जस्तै अन्य विकासका कुराहरू के के सिक्नुभयो योबाट? अब अगुवा चेपाङ महिला पैरवी मञ्चले गाउँ समाजमा भएको विभिन्न समस्याहरूलाई उठान गर्नुपर्ने छ होइन, त्यो समस्यालाई समाधान गर्नको लागि पनि तपाईँहरूले भूमिका खेल्नुपर्ने छ नि त। यसको बारेमा के के जानकारी पाउनुभयो अहिलेसम्म?
हामीले जानकारी सरहरूले है एउटा विकासहरूको प्रोग्राममा गर्दाखेरि हामीले सरहरूसँग मिटिङ बस्नुभयो। अनि सरहरूले अब होइन पहिला हामी के अरे मिटिङहरूमा बस्ने समूह छलफल गरिसकेपछि अनि वडा कार्यालयमा एउटा लिस्ट बनाउने, लिस्ट बनाएपछि गाउँपालिकातिर दबाब दिने, अनि दबाब दिएपछि हामीले अब त्यो सरहरूले उहाँ के के भन्नुहुन्छ त्यो सुनेर हामीले भनौँ बजेट माग गर्ने।
जस्तै अब यो ओडाहरूमा आउने बजेटहरूको बारेमा योभन्दा पहिला तपाईँले त्यस्तो जानकारी लिने गर्नुभएको थियो?
पहिला सर है हामीले लिनु त भएको हो सर है, पहिला प्रोग्राममा योभन्दा 2 वर्ष कति भनौँ 72 साल पछि भनौँ सरहरूले 72 सालमै आउनुभएको हो तालिम दिनलाई। त्यतिखेर हामीले बजेट माग गर्न 50,000 दिनुभएको थियो। 50,000 त्यसले हामीले के अरे पानीको पाइप मात्रै माग्नुभयो, पानी ल्याएर इन्टेक बनाउनु भयो।
के गर्नुभयो त्यस?
इन्टेक बनाएर अहिले चाहिँ हामीले ढाडो बनाएको छैन, पाइपमा चाहिँ ल्याएर अहिले पाइपको रूपमा खाइरहेको छु। तर अहिले चाहिँ ढाडो बनाएको छैन सर। अनि पानीको योजनाको लागि हामीले आडामना स्कुलमा एउटा के अरे 50-60 लिटरको ट्याङ्की बनाउने भनेर माग गरेको छु। अहिलेसम्म चाहिँ हामी तर वडा कार्यालय चाहिँ बुझ्न लेखेको छैन। तर हाम्रो गाउँको एउटा भेनाजु हुनुहुन्छ, ऊ दाइ ऊहरू चाहिँ सोच्नु भएको होला सायद।
भनेपछि त तपाईँहरूले त्यो योजना माग गरेर जे भने पाइपसम्म भयो नि लगाउनु भएको छ होइन अहिले?
हजुर, पाइपमा हामीले पानी खानसम्म राम्रो सरसफाइ चाहिँ भइरहेछ सर अहिलेसम्म।
त अब के हुनु पर्ला, जस्तै तपाईँहरू चेपाङ महिलाहरू अगाडि बढ्नका लागि के भइदियो भने तपाईँहरूलाई सजिलो हुन्छ? अब
अब सर हामी के भइदियो भनौँ, एउटा कुराले हामी भनौँ तालिमहरू त दियो सर, तर हामीले एउटा सिलाइहरू तालिमहरू चाहिँ भएको छैन हैन।
मतलब तपाईँले भन्न खोज्नु भएको व्यवहारिक खालको तालिमहरू जस्तै सिपमूलक तालिमहरूको आवश्यकता देख्नुहुन्छ।
हजुर सर।
हुन्छ, धन्यवाद छ तपाईँलाई कुराकानीको लागि।
ओके, धन्यवाद सर।
फेरि पनि कुराकानीलाई नै जोड्दैछौँ। इच्छा कामना छ कि पूजा चेपाङसँग गरिएको कुराकानी अबको क्रममा।
नमस्कार, मेरो नाम पूजा चेपाङ हो। इच्छा कमना गाउँपालिका छ अनि कालीखोला। अनि मेरो समूहको नाम अगुवा चेपाङ महिला परिवार अनि उपाध्यक्ष।
तपाईँ अगुवा चेपाङ महिला पैरवी मञ्चको उपाध्यक्ष हुनुहुन्छ होइन? यो तपाईँले के के गर्नु भएको छ यो अगुवा चेपाङ महिला पैरवी मञ्च अन्तर्गत रहेर?
अब सरले भन्नुभएको जस्तै अब के के भन्नुहुन्छ, अब बचत सचतको कुराहरू यो आइरहन्छ भन्नुहुन्छ नि, त्यस्तै होला।
जुन इच्छा कामना गाउँपालिका वडा नम्बर 6 को स्थितिलाई कसरी हेर्नुहुन्छ? यहाँका महिला दिदीबहिनीहरू कतिको शिक्षित छन्? घरभित्रै खादिएर बस्नुपर्ने अवस्था छ अथवा बाहिर पनि अधिकारका लागि हिँड्न पाउनु भएको छ कि के छ? यहाँको महिला दिदीबहिनीहरूको अवस्था बारेमा एकछिन छलफल गरौँ न।
कोहीलाई त अब हिँड्नु के अरे बाहिर त हिँड्न पाउँदैन नि महिलाहरूलाई नि। अब सरले भन्नुभएको जस्तै नै के अरे अब कसैले हिँड्न देला पुरुषले, कसैलाई अब हिँड्न नदेला होइन। त्यो चाहिँ अब भन्ने पहिलाको भन्दा अलि परिवर्तन भन्नुपर्छ।
जस्तै तपाईँले सरसर्ती हेर्दाखेरि यस ठाउँका महिलाहरूलाई के के समस्या परेको देख्नु भएको छ?
अब यो के अरे तर यो कालीखोला गाउँमा चाहिँ यस्तो बच्चाहरू जन्माउने बेला चाहिँ धेरै जस्तो गाउँघरमै गर्नुहुन्छ क्या मान्छेहरू, प्रायः जस्तो गाउँघरमै गर्छ। अनि तर प्रायः जस्तो हस्पिटलहरू जाँदैन।
प्रकृतिको सुन्दर छटाहरूलाई काखीमा च्यापिए तापनि भौगोलिक विकटताले दूर दराज बनेको इच्छा कामना गाउँपालिकाका चेपाङ महिलाहरू विकासको गतिमा अगाडि बढ्नका लागि निकै नै कठिन भइरहेको छ। यसै सन्दर्भमा कालीखोला बस्ने माया चेपाङसँग गरिएको कुराकानी अबको क्रममा।
मेरो नाम माया चेपाङ। म एसिगाउना गाउँपालिका बस्ने ठाउँ चाहिँ कालीखोला, वडा नम्बर 6,
वडा नम्बर 6। तपाईँको संस्थाको नाम?
डेक नेपाल कार्यक्रम।
कति वर्ष हुनुभयो?
40 वर्ष।
तपाईँ 40 वर्ष हुनुभयो। अब यस ठाउँमा तपाईँले देखेका समस्याहरू के के हो चेपाङ महिलाहरूलाई?
के के हो र सर, अब मैले देखेको समस्या बाबु नानीहरू र अलि राम्रोसँग पढाउनु पाए भएदेखि हुन्थ्यो होइन। अब चेपाङहरूले त आफ्नो अब आर्थिकहरू कमजोरी हुन्छ, अलि 5-6 वर्ष कसैले फेरि लिएर पढाउँछ है, त्यहाँदेखि बाआमाले पनि पढाउन सक्छ। मैले पनि बाबु र नानीलाई 5 वर्ष चाहिँ बोर्डिङले फेरि लिएर पढाएँ। 5 वर्षमा मलाई 3% जस्तो लाग्यो। अनि टाइपेटी अनि जुत्ताहरू किताबहरू मात्रै किन्नु लगायो। अनि मलाई फेरि तिर्नु परेन 5 वर्षसम्म। 5 वर्ष तिरी उता चाहिँ मैले बाबु नानीलाई आफूले के भने पैसा कमाएर यताउता गरेर मैले बाबु नानीलाई 10 बोर्डिङ पढाएँ। अब बाबुलाई चाहिँ बाबु चाहिँ 12 12 ब्याचलर 13 पढ्दैछ, जोइन गर्दैछ। नानी चाहिँ 11 पढ्दैछ। अनि मेरो नानी बाबु जस्तै अरूको नानी बाबुहरू नि हुनु पाए भए हुन्थ्यो जस्तो लाग्छ। अनि अभिभावकहरू पनि होइन अलिअलि के भने कमाएको पैसाहरू बचत गरेर बाबु नानीहरूलाई राम्रोसँग शिक्षित गरेर पढाए भए हुन्थ्यो। हाम्रो जस्तै सबको, मेरो जस्तै बालबच्चा सबको राम्रोसँग पढायो भएदेखि यो गाउँ ठाउँ बन्थ्यो होला जस्तो लाग्छ सर।
यहाँ खेतीपाती अथवा कृषिको अवस्थाको बारेमा एकचोटि छलफल गरौँ। के के उब्जनी हुन्छ, कृषिमा कतिको यस ठाउँका मानिसहरूले काम गर्छन्, त्यसको बारेमा बताउनुहोस्।
अब गरे त सर यहाँ काँक्रो तरकारी मजाले हुन्छ, अनि बोरीहरू मजाले हुन्छ, साग हुन्छ, अनि काउली हुन्छ, बन्डा हुन्छ। गरेदेखि ढ्याबा र करेलाहरू टाने बोरीहरू मजाले हुन्छ। अनि हाम्रो यहाँतिर नलाग्ने भनेको धनायो, टमाटर अलि लाग्दैन चैत वैशाखतिर, अब जाडो महिनातिर लाग्छ। काँक्रो टाने बोरीहरू मजाले लाग्छ गऱ्यो भनेदेखि। मैले त्यस्तै गरेर पढायो बाबु नानीलाई।
भनेपछि यस ठाउँमा अरू कति हुनुहुन्छ त्यसो तरकारी उब्जनी गरेर बेच्ने दिदीबहिनीहरू कतिजना हुनुहुन्छ यहाँ?
हामी 3 जना छौँ अहिले त।
अरूले त्यसरी खेती गर्नुहुन्न?
अरूले त्यस्तो खेती गर्दैन, अरू
अरूहरूले खेती चाहिँ किन नगरे होला, के लाग्छ तपाईँलाई?
खै अलि अल्छी माने होला सर।
अनि शिक्षाको क्षेत्रमा तपाईँले त पढाउनु भएको छ, अरूहरूले पढाएको छैन भन्नुभयो नि, त्यस्तो उहाँहरूले विद्यालय नपठाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
के होला र सर, अब त्यही हो, अब बाले कमाएर ल्याएको पैसा बिहान बेलुका खानु ठिक, अनि मम्मीहरू त्यही घाँस दाउरा काट्ने, अनि एउटा भैँसी एउटा गाई पालेर बस्ने, त्यसकै कमजोरी नै हो सर। अब हामी चाहिँ उसको बाबाले अलिअलि पसल चलाउनु भयो, मैले चाहिँ भैँसी बाख्रा पालेको थिएँ, तरकारी सरकारी लगाएको थियो। अनि त्यही पैसाले बाबु नानीलाई 10-10 बोरिङ पढाएर अहिले छोरालाई 12 पढाएर छोरीलाई 11 पढाउँदैछ। छोरा त अब 13मा जोइन भइसक्यो, छोरी 11मा पढ्दैछ।
यस ठाउँमा ओडाबाट आउने कार्यक्रम, ओडा लक्षित बजेटहरू हुन्छ होइन, महिलाहरूको नाममा बजेटहरू आएको हुन्छ, त्यो कुरा यस ठाउँका मान्छेहरूलाई थाहा हुन्छ कि हुँदैन?
हुँदैन सर, त्यस्तो कुरा त हामीलाई त भएन, अब हामीलाई त्यस्तो थाहै हुँदैन सर, हामी पढेको छैन भन्छ होला, हामीलाई सुनाउँदा नि सुनाउँदैन।
तपाईँहरू ओडा कार्यालयमा गएर ओडाको बजेट के के छ, ओडाको बजेटको शीर्षकहरू के के आछ, कति पैसा आछ भनेर कहिले बुझ्न जानु भएन?
अब पढेको छैन सर, गएर हेर्दाखेरि हामीले बुझ्दैन, अब कसलाई सोध्ने हो, सोध्यो भने अँ त्यो भित्तामा छ हेर भन्छ, आफूले बुझ्दैन।
अनि तपाईँहरूले जुन स्थानीय निर्वाचनमा आफ्नै चेपाङ समुदायको व्यक्तिलाई जिताउनु भएको छ, उहाँले यस ठाउँको विकासको लागि केही गर्न खोज्नु भएन?
खै के खोज्नु भएको छ र, अब यो डान्डा र बाटो ल्याएको छ, हामीलाई पनि उत्यो पारी एक टुङ्गना भने नि यसो बोझो राखिदियो, हामीलाई नि बाटो ल्याइदियो भन्दाखेरि खै ल्याएको छैन उनीहरूले, यता बाटो चाहिँ ल्याएको होइन। हामीलाई चारैतिर घर घरतिर हामीलाई पनि बाटो पुर्याइदिनु पर्यो। हामीले अब सब मिलेर भोट उसलाई जितेर ठुलो मान्छे बना हो त हामीले भने हो, अहिलेसम्म त यसो गरिदिन्छु उसो गरिदिन्छु चाहिँ भने होइन।
अब यस ठाउँका सम्पूर्ण महिला दिदीबहिनीहरूमा जनचेतना भर्नका लागि अथवा विकासको पाटोमा अगाडि बढाउनका लागि के भइदियो भने उहाँहरू अगाडि बढ्न सक्नुहोला?
अब महिलाहरू एकजुट हुने, यस्तै बाबु नानी पढाउने बुझ्ने, अब बाबु नानी पढाएपछि ऐपाहरूले बुझ्दो रहेछ, बाबु नानीहरूले बुझ्छ, यस्तो मम्मी उस्तो बुबा भन्दै लान्छ होइन। अनि अलि सचेत हुन्छ। अब के भने यस्तो माट्ने कुराहरू रक्सी जाँडहरू खानु हुँदैन, कम गर्नुपर्छ, हामीलाई सबले हेला गर्छ, हामी अरूभन्दा तल भए सबले खिच्याउँछ भनेर भन्छ। हो त्यस्तै बाबु नानीहरू राम्रोसँग पढाउने, कमाउने, कमाएको पैसा बचत गर्ने भयो भने शिक्षित हुन्छ सर। जति कमाने खाने लाउने माट्ने हिँड्ने भयो भने यस्तै हो यो ठाउँ।
फेरि पनि अर्को कुराकानी तपाईहरुको माझमा राख्दैछौ। इच्छाकामना गाउँपालिका आदामारा बस्ने अर्की माया चेपाङ, चेपाङ महिलाहरूलाई पर्ने विविध असुविधाहरूबारे आफ्नो गुनासो यसरी पोख्नु भएको थियो।
नमस्ते, मेरो नाम माया चेपाङ, मेरो गाविस नाम एचकामना गाउँपालिका अनि बस्ने ठेगाना आडामारा। म अगुवा महिला चेपाङ परिवार मजार म सचिव अनि मलाई सहयोग गर्ने डेक नेपाल।
जस्तै तपाईँको यो पैरवी मञ्च अब गठन भएको पनि करिब 1.5-2 महिना भइसक्यो होइन, के के गर्नुभयो तपाईँले यो अगुवा चेपाङ महिला पैरवी मञ्च अन्तर्गत रहेर?
त्यसै हामीले अब पहिला जस्तो बोल्न लाज लाग्दैन, परिचय गर्न लाज लाग्दैन। यो कार्यक्रम आएदेखि पहिला हामी नमस्कार गर्नु पनि हामी सकिन्थेन, अनि ठुल्ठुलो मान्छेसँग नि हामी भेटघाट गर्नु सकिन्थेन। बोल्नुलाई धेरै लजाउने, डर लाग्ने, यो आत्माबाट डर लाग्ने थियो। अहिले चाहिँ यो कार्यक्रम आएबाट धेरै राम्रो लाग्छ मलाई। पहिला हामी यस्तै हाँसेर यस्तो आफ्नो लजाइ आफै आफ्नो लाज आफैमा राख्थ्यो हामी। अहिले चाहिँ हामी त्यस्तो छैन, हामी धेरै जानेको छ, परिचय गर्नु पनि जानेको छ। यसो अहिले ठुल्ठुलो मान्छे बोल्नु पनि सकेको छ।
जस्तै अब यो ठाउँमा चेपाङ महिला दिदीबहिनीहरू कस्तो कस्तो समस्याबाट गुज्रिरहेको पाउनु भएको छ तपाईँले? कस्तो समस्यामा छन् यस ठाउँका महिला दिदीबहिनीहरू?
अब पहिला जस्तो समस्या त मलाई त्यति देख्दैन। पहिला जस्तो अब त्यति अब घर घरेसीमा हाम्रो श्रीमानहरूले नराम्रो व्यवहार गर्थ्यो, अहिले त्यस्तो त छैन साह्रै त।
यो परिवर्तन चाहिँ कसरी आयो त?
परिवर्तन भन्नाले अब पहिला यस्तो संस्थाहरू कुनै आउने थिएन, अनि भनौँ मलाई लाग्छ। अनि यो डेक नेपाल आएबाट चाहिँ सरसफाइ आफ्नो घर वरिपरि सरसफाइ राख्छ।
अरू के के कुरा सिकायो डेक नेपालले तपाईँहरूलाई?
सरसफाइ बारो अब अलिकता अघि सरेर बोल्नु बारो धेरै सिकाएको छ हामीलाई।
यस ठाउँका महिला दिदीबहिनीहरूको अवस्था पहिलाको भन्दा अलिकति परिवर्तन भएको छ त तपाईँले भनिसक्नु भएको छ होइन। अब यस ठाउँका महिला दिदीबहिनीहरू अझ अगाडि बढ्नका लागि के के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अलि अघि बढ्नुलाई मन त छ, अब मन छ, अब हामीलाई के गर्दा हुन्छ त्यो अब मलाई त्यो थाहा पनि छैन, कस्तो हुँदाखेरि कस्तो हुन्छ भनेर त्यो थाहा पनि छैन। तर पहिलाको स्थितिभन्दा चाहिँ अहिले राम्रो छ जस्तो पनि लाग्छ। अब
अनि यस ठाउँका पुरुषहरूको अवस्था कस्तो छ, पुरुषहरू के गर्नुहुन्छ यस ठाउँमा, त्यो बताइदिनुहोस् न।
त्यस्तै हो, कुली कामहरू गर्ने, कुली कामहरू गर्छन् उनीहरूले, त्यस्तै पैसा कमाउने भने त्यही हो। बाख्रा सिस्टम लगाएपछि तरकारी खेती गर्छ, अरू बेला चाहिँ त्यही कुली काम गर्छ।
अनि त्यो कुल्ली कामबाट आएको पैसा घर व्यवहारमा मात्रै सीमित छ कि अथवा जाँड रक्सीहरूको पनि प्रभाव छ कि के छ त्यो चाहिँ?
हामीले खाँदैन, जारसी खाँदैन। त्यही हो, आफूलाई समस्या परेको कुरामा खाने, बच्चाहरूलाई खान दिने, लाउने दिने, पढाइदिने, यति हो।
जस्तै यो अगुवा चेपाङ महिला पैरवी मञ्चले चाहिँ एउटा बचत कार्यक्रम पनि अगाडि बढाउने भन्ने अवधारणा ल्याएको थियो होइन? तपाईँहरूले बचत गर्न थाल्नुभयो?
बचत त गरेको थिएँ, त्यो कता कता त्यो पैसा कता गयो
किन, कसले कता पुऱ्यायो?
खै यो धनभाइ मिस भन्छ, बजेट गर्ने भनेको थियो, अनि उहिले चलायो त्यो पैसा, अनि त्यतिकै
अनि तपाईँहरू महिला दिदीबहिनीहरूले सोध्नु भएन त्यो पैसा कहाँ गयो?
सोधेको म ल्याउँछु, मेरो घर बनाउनलाई आवश्यकता छ, म त्यो घर बनाएर भ्याएपछि म ल्याउँछु भनेको थियो, त्यत्तिकै अचेल के हो के हो।
अनि अहिले जुन तपाईँहरूको यो 50 सदस्यीय चेपाङ महिला पैरवी मञ्चले चाहिँ त्यो बचतको कार्यक्रम अगाडि बढाएको छैन अहिले पछि?
अहिले चाहिँ त्यस्तो लागेको छैन। पहिलाको पैसा हो त्यो चाहिँ, योभन्दा 2 वर्ष अघिको पैसा हो त्यो। अहिले भर्खर त भर्खरै सुरु भइरह।
के के गर्ने विचारमा हुनुहुन्छ अब यो अगुवा चेपाङ महिला पैरवी मञ्चले?
अब के गर्नु भनेर सर खै बात त खै मलाई के बोल्न आएन यो भन्दा।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ कुराकानीको लागि।
हस्, धन्यवाद।
त्यस्तै इच्छाकामना गाउँपालिका कालीखोलामा बस्ने अर्की माया चेपाङ स्वयं चेपाङ महिलाहरूले नै खोजी गर्न नसकेको कारणले आफूहरू पछाडि पर्नु परेको बताउनुहुन्छ।
नमस्ते, मेरो नाम माया चेपाङ अनि मेरो समूहको नाम अगुवा चेपाङ महिला पैरवी मञ्च अनि मलाई सहयोग गर्ने संस्था चाहिँ डेक नेपाल अनि घर मेरो यहाँ कालीखोला इच्छाकामना गाउँपालिका वडा नम्बर
तपाईँ अगुवा चेपाङ महिला पैरवी मञ्चमा के पदमा हुनुहुन्छ?
उपसचिव।
सहसचिव हुनुहुन्छ। समग्रमा तपाईँ बस्ने ठाउँका चेपाङ महिला दिदीबहिनीहरूको अवस्था के छ?
कस्तो हुने अब भन्नै पर्दा समस्या सुनायो भने सुरु के फाइदा र होइन,
होइन, समस्या सुनेपछि त्यसको समाधानको बाटोहरू खोजिन्छ नि बल्ल।
त्यही त अब समस्या त अलिअलि भइरहन्छ नि। अब
के सम्बन्धी समस्या हुन्छ?
समस्या अब भन्नै पर्दाखेरि समस्या बाटोकै त्यस्तै हो होइन, अनि खानेपानी पनि त्यस्तिकै छ। समस्या त पर्छ नि मान्छेलाई, अब समस्या परेर कसले यहाँ सहयोग गर्ने के, अब हामी आफै खोज्न जान सकेका छैनौँ अनि
जस्तै अब तपाईँले यो बाटोको पानीको भन्नुभयो नि, यो समस्या आफ्नो वडा कार्यालयमा वडा अध्यक्षसँग राख्नु भएको छैन?
छैन, एक्लैले बोलेर नहुने,
अनि त्यही एक्लैले बोलेर नहुने भनेर त अगुवा चेपाङ महिला पैरवी मञ्च गठन भएको छ त।
अब चाहिँ गरेला।
अब चेपाङ महिला दिदीबहिनीहरूको समस्याहरूको बारेमा जुन तपाईँले अब समस्या भनेर के हुन्छ भनेर भन्नुभयो नि, अन्य आन्तरिक जस्तै स्वास्थ्य सम्बन्धी समस्याहरू के के छ अथवा शिक्षा, सरसफाइ यसको अवस्थाको बारेमा भन्नुहोस् न।
शिक्षा सरसफाइ त अहिले भइरह, पहिलेभन्दा धेरै नै राम्रो भइरह।
अनि नियमित विद्यालय पठाउने क्रम कस्तो छ आफ्नो बालबच्चाहरूलाई?
अब अरू अरूको त त्यस्तै होला, मेरो चाहिँ नियमित पठाइरहेको छु, म आफ्नो चाहिँ सरसफाइ गरेर नियमित पठाइरहेको छु।
विद्यालय नपठाउने परिवार छ कि छैन त यहाँ? त्यसो भने
होला कतै कतै चाहिँ
तपाईँले थाहा पाउनु भएको छैन?
थाहा त पाएँ नि, अब उनीहरूको बच्चा सानो सानो छ भन्छ खासै। अनि त
अब यहाँ के हुनुपर्छ जस्तो लाग्छ? जस्तै तपाईँले अहिले धेरै समस्या छ भनेर भन्नुभएको छ होइन, के भइदियो भने तपाईँहरू समस्याबाट टाढा रहेर सहज जीवनयापन गर्न सक्नुहुन्छ? के के हुनुपर्छ यो ठाउँमा?
अब त्यो हुनको लागि चाहिँ अब आफैबाट पनि हो यस्तो कमजोरी भएको। अब हाम्रो दिदीबहिनी आफैबाट नि अलिक कमजोरी, अब सहयोगी नि पनि त चाहियो नि, अनि त्यही कारणले नै यस्तो समस्या पर्या होला। मलाई त खासै बोल्नै आउँदैन। अनि
होइन, त्यही बिस्तारै बिस्तारै सिक्दै जाने हो होइन, एकैपटक जानेर कसैले आएको हुँदैन, बोल्ने बानी परिचित रहेपछि चाहिँ बल्ल जानिन्छ। खेतीपातीको अवस्था कस्तो छ यहाँ, के के उत्पादन हुन्छ?
यहाँ मकै, कोदो अनि मासुहरू हुन्छ, मासु गत
अनि यस ठाउँका उत्पादनहरू बजारसम्म कतिको जाने गरेको छ? यहाँ उत्पादित तरकारीहरू, मकैहरू, कोदोहरू बिक्री हुन्छ कि अथवा यहीँ खानका लागि मात्रै ठिक्क हुन्छ?
खानको लागि मात्र ठिकै हो,
यहाँ कृषिको त्यस्तो बेच्न मिल्ने खालको उत्पादन केही पनि हुँदैन?
गरेसम्म हुन्छ, गर्दै गरे होइन। अनि त
सिँचाइको व्यवस्था छैन होला है?
पानी आउने बाटो, पानी छ आउने समस्या, कताबाट आउने, आफैले खर्च गरेर ल्याएको छैन, घरसम्म चाहिँ ल्याइएको छ।
यहाँको परिवारहरूलाई मुख्य पर्ने जुन जीवनयापन गर्नलाई अप्ठ्यारो हुने समस्याहरू चाहिँ के के हो पारिवारिक हिसाबमा भन्नुपर्दा चाहिँ?
घर व्यवहार चलाउनलाई घर व्यवहार चलाउनलाई त अब त्यो आर्थिक अवस्था कमजोरले नै होला नि, होइन?
यो पशुहरू पाल्ने चलन कतिको छ? गाई, भैँसी, बाख्रा, बोका धेरैले पाल्नु भएको छ कि अलिअलि मात्रै पाल्नु भएको छ?
छ हल्का हल्का अलिअलि पालेका छौँ।
त्यो पालेको खसी बोकाहरू त बिक्री हुन्छ होला राम्रै मूल्यमा, होइन?
हुन्छ, राम्रै मूल्यमा बिक्री भइरहेको छ।
कतिवटा पाल्नु भएको छ तपाईँले?
मेरो त छैन खासै, एउटा भैँसी छ अनि 3वटा बाख्रा छ। मेरो बच्चा नै अलि सानै भएर मैले चाहिँ खासै पालेको छैन।
हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।